नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मासिक राशिफलमा। हामीले दिएको मासिक राशिफल अनुसार यहाँहरूले आफ्नो भूत भविष्य वर्तमानलाई यो महिनाभरि आफ्नो लेआउट बनाएर अगाडि बढिराख्नु भएको अवस्था रहेको छ। आउनु दर्शकवृन्द, म जेठ महिना सिंह राशिको लागि कस्तो छ, के कार्य गर्दा उचित हुनेछ, देश विदेशको युग छ या छैन, आर्थिक उन्नति प्रगति के छ, व्यापार व्यवसाय कस्तो रहला, बाहिर नेपाल बाहिर रहँदाको अवस्था के कस्तो रहन सक्नेछ, आफन्त पारिवारिक जनबीचको माया प्रेम सद्भाव आउला या नआउला। आउनुहोस्, म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकहरू, सिंह राशि चन्द्रमा सिंह राशिमा बस्दाखेरि चन्द्रमा र केतुको कारणले गर्दा दर्शकहरू कहिलेकाहीँ मन चञ्चलता दिन सक्ने अवस्था रहेको छ। किनभने राहु र केतुले स्थान परिवर्तन जेठ महिना लागेपछि गरिसकेका छन् र जेठमा दर्शकवृन्द करिब करिब 7-8 वटा ग्रहहरूले राशि परिवर्तनको एकदमै मार मुग्री चलेको छ। तसर्थ यो राशि परिवर्तन हुँदाखेरि कहिलेकाहीँ स्थान परिवर्तन पनि भएर जान्छ। दर्शकहरू, तपाईँ बसेको ठाउँ परिवर्तन हुन सक्ने, कतै हाम्रो प्राकृतिक रूपमा चराचुरुङ्गीहरूले पनि स्थान परिवर्तन गर्न सक्ने, अर्थात् कतै कतै तपाईँ आफ्नो भनौँ न दाजुभाइ दिदीबहिनीहरूमा भएको माया प्रेम स्वभावहरू पनि अलि अलग भएर भिन्न बस्नुपर्ने यस्ता यस्ता ग्रह गोचरहरू भने देखेका छन्। र अनि दर्शकहरू, दाम्पत्य पारिवारिक जीवनमा प्रेम र सद्भावका अगाध प्रेमहरू बढ्न सक्नेछन्। किन कुम्भ राशिमा गएर बसेको राहु शनि र राहुको युक्तिको कारणले गर्दाखेरि कतै देखावटी माया प्रेमहरू नबढ्ला भन्न त सकिन्न, तर पनि प्रेम र स्वभावहरू भने राम्रो अवस्था रहेको छ। र दर्शकवृन्द, महिनाको पहिलो साता सूर्य र बुध युक्ति रहेको कारणले गर्दा आर्थिक उन्नति प्रगति र सेयर मार्केटमा भने निकै राम्रो साथ सफलता प्राप्त हुन सक्ने अवस्था रहेको छ। अनि दर्शकहरू, यहाँहरूले गर्न खोज्नुभएको कृषि क्षेत्रमा भने मध्यम लाभप्रद योग रहेको छ। व्यापार व्यवसायमा फलामजन्य चिज, तामाजन्य चिजहरू, धातु, सुन धातुहरू आदिबाट फलीभूतका ग्रहका योगहरू यो महिनामा रहेको छ। कतै झुटो लान्छना आरोप प्रत्यारोप पनि लाग्न सक्ने अवस्था रहेको छ। त्यसमा सावधानी तपाईँ आफूले बरत्नु पर्नेछ। किनभने शनिमा अहिले अढैया शनि, सिंह राशिमा अढैया शनि रहेको कारणले गर्दा कतै कतै त्यस्ता अवस्था आउन सक्नेछ। यसका उपायलाई पिपललाई प्रातः समयमा जल चढाउनुहोस् अनि साथै शनिदेवको पूजापाठ र आराधना गर्नुहोस्। आफ्ना कुल वंश परम्परा अनुसार आफ्ना नित्य गायत्री मन्त्र, नित्य तर्पणहरू भने तपाईँ आफूले गर्नुहोस्। अनि साथसाथै मातापिताको आशीर्वाद लिनुभयो भने ग्रहले यहाँलाई धेरै हदसम्ममा राम्रो साथ सफलताहरू प्रदान गर्ने अवस्थाहरू रहेको छ। पारिवारिक सुख शान्ति समृद्धिका पक्ष परिस्थितिहरू प्राप्त हुन सक्ने अवस्था रहेको छ। बैंक वित्तीय संस्थाबाट भने निकै राम्रो सफलता प्राप्त हुने अवस्था रहेको छ। मान सम्मान इतर प्रतिष्ठाहरू बढ्न सक्नेछन्। सिंह राशिको लागि यो महिना यहाँले रातो, सेतो या आकाशे रङ धारणा गर्न सक्नुहुनेछ। प्लस 1 अङ्क या 3 अङ्कलाई शुभ अङ्कको रूपमा राख्न सक्नुहुनेछ। आइतबार, मङ्गलबार या बिहिबार गर्नुभएको काममा भने हर हमेसा राम्रो साथ, राम्रो सफलता र उन्नति प्राप्त हुन सक्ने अवस्था रहेको छ दर्शकहरू। र अनि यहाँहरूलाई हामीले खुसी, उत्साह र उमङ्ग पनि बाँड्न चाहेका छौँ। त्यो खुसी, त्यो उत्साह, उमङ्ग भने चाहे तपाईँ देशमा रहँदा, चाहे विदेशमा रहँदा, कुनै पनि कुना काप्चाहरूमा स्थान अनुसारको राशिफल र स्थान अनुसारको कुण्डली मेरो नेपाल एपबाट यहाँले निर्माण गर्न सक्नुहुनेछ भन्दै म सिंह राशिबाट बिदा हुन्छु। जय होस्, नमस्कार।